कोदो फुल्यो बारीमा बरीलाई धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलाई जमरा र रातो टिकैमा। हजुर
दाजु दिदीहरूले तिमीलाई एकदमै धेरै सम्झिरहनु भएको छ। जस्तै यहाँनिर मोरङबाट हाम्रो लक्ष्मी बान्तावा दिदी हुनुहुन्छ होइन, अनि त्यसै गरी यतै झापाबाट हुनुहुन्छ विजय लिम्बू हुनुहुन्छ।
हजुर हो
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने सन्तोष भाइ अहिले कस्तो अवस्थामा छ, के छ होइन, के गरिराखेको छ, धेरै भयो हामीले नदेखेको नसुनेको भन्ने खालको कुरा।
हजुर
त्यो दादा दिदीहरूले जतिले पनि तिमीलाई सहयोग गर्नुभएको छ नि हिजोको दिनमा चाहिँ कसैले 1000 रुपियाँ, 1500, 2500, 5000, 10,000, 20,000सम्म सहयोग गर्नुभएको छ।
हजुर
त्यो सबै सहयोग गर्ने दाजु दिदीहरूलाई चाहिँ के भन्न चाहन्छौ अहिले यहाँबाट?
हजुर। उहाँहरूलाई त मुटुभित्रैबाट माया ममता अनि साथसाथै दिन राम्रो होस्, हजुरहरूको कल्याण रहोस्, जिन्दगी आयु बढोस्, यही त भन्न चाहन्छु। तिमी खुसी छौ म छु चोटहरूमा, प्यासाले कलेटी परेछ ओठमा, प्यासाले कलेटी परेछ ओठमा, नमाग मसँग छ र नमाग भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग।
चाहिँ बुवालाई भेट्न मन लागेको छ कि छैन?
लागिरहेको छ दाजु, परिवारहरू छन् उतै मिल्छ भने बरु जाउँ।
जाउँ जाउँ
ल ठिक छ।
वर्षमा दिनमा लैलाई हर्षका दिनमा लैलाई, वर्षमा दिनमा लैलाई हर्षका दिनमा लैलाई, दशैं तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। हा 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 उता होलान् रातकी निधार, घरमा चेली रुँदी हुन् मलाई नै सम्झेर, माइतीको जीवन बित्ने भो परदेशी भएर, बहिनी परदेशी भएर।
नमस्कार सबैजनालाई। आज हामी धेरै पछि सन्तोष भाइसँग तपाईँहरूमाझ आएका छौँ र तपाईँहरूले सोच्दै हुनुहुन्थ्यो होला सन्तोष भाइ कहाँ गयो, यत्रो दिनसम्म यो सन्तोष भाइको अपडेट किन आएन लाग्दै होला। तपाईँहरू चिन्ता नहुनु होला, हामी सन्तोष भाइ हामी सँगै छौँ। सन्तोष कहीँ पनि हराएको छैन, हामी सँगै छौँ। र सन्तोष अहिले कहाँ छ भन्ने कुरा, के गर्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई अहिले हामी बताउँदैनौँ, किनकि तपाईँहरूलाई एउटा विश्वास यो लिनुहोस्, हामी सन्तोष भाइ हामीसँग छ भनेर। र सन्तोष भाइसँग आज हामी थोरै कुरा गर्छौँ होइन, त्यसपछि तपाईँहरूलाई बाँकी कुराहरू जानकारीहरू पछि बिस्तारै दिँदै जाँदैछौँ। किनकि यो दसैँको मुखमा सबै आफ्नो आफ्नो घर जाँदै होला, आफ्नो आफ्नो गाउँघरतिर जाँदै आफ्नो आफ्नो कामको लागि होला, कोही व्यापारमा व्यस्त होला। त्यही भएर हामी पनि आफ्नो काममा व्यस्त भयौँ। यो जेनजी आन्दोलन प्रदर्शनको क्रममा हामीले पनि अलि आफ्नो रिपोर्टिङको क्रममा कता जानुपर्ने के गर्नुपर्ने भएकोले सन्तोष भाइको विषयमा अपडेट दिन सकेनौँ। र आज चाहिँ हामी सन्तोष भाइसँग केही कुरा गर्छौँ छोटो मिठो, त्यही कुरा तपाईँहरूले सम्झे मनमा राख्नु होला कि सन्तोष भाइ हामीसँग छ है त। ल सन्तोष भाइ नमस्ते, के छ हालखबर हो?
नमस्ते, ठिकै छ अहिलेसम्म। हजुर
अनि ल आजको दिनसम्म आइपुग्दाखेरि होइन, ल यहाँ के के भयो, को को नयाँ साथी भयो, के भयो, ल भनिदिनु पऱ्यो हामीलाई।
हजुर। अब अहिलेसम्म आएर अलिअलि केही ज्ञानहरू बुझ्यो होइन। हिजोको केटाकेटीपना थियो, अब अहिले भनेको यस्तै अब संसार अब जिन्दगी भनेर अब जिन्दगी जिउनुमा छ होइन। अब कहिले अब कस्तो अब के हुने, अब भर्खर भर्खर अब आउँदाखेरि अब मेरो भनेको सानो क्षति भएको मान्छे होइन। हजुरहरू भनेको त मेरो वरपरको घर कि मेरो दाजुहरू हो। अब मैले पनि त्यति जीवन चेतिएको छुइनँ होइन। अब गाउँको एउटा यसो समुद्रे मान्छे हो, यसो त्यति लेखपढी पनि छैन। अब काम गरी खाने अब ठाउँ साउमा छैन होइन। बाउहरू हुनुहुन्छ, लाटा लाटा हुनुहुन्छ। अब मेरो शिक्षा अब अशिक्षा भन्ने कुरा यसैमा पनि छ, कमी कमजोरी होइन। अब के भन्नु र, अब
ल सन्तोष भाइ, सुरुको दिन याद गरौँ हामी, पहिलो दिन भेट भएको याद के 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 छ ल हामीलाई सुनाउनु पर्यो।
पहिला सुरुको दिन भन्नु, पहिला सुरुको दिन अब ल्याइदिनु भयो।
होइन होइन, अगाडि अगाडि अगाडि
त्योभन्दा पहिला
त्योभन्दा अगाडि त अब मेरो बालाखापन मेरो
कस्तो अवस्थामा तिम्रो हाम्रो भेट भएको थियो?
हाम्रो पहिलो भेट कसरी भएको थियो ल?
भनेको गाना गीतीमा भेट भयो होइन। अब दाजुहरूलाई मैले चिनेको थिइनँ, अब तपाईँहरू गाउँ आउनुभयो होइन, त्यसैमा अब खुसी लाग्यो। तर गीत गाउने गायकसम्मको मान्छे चाहिँ होइन म, त्यस्तो गाएर मैले जीवन जिउँछु भन्ने पनि होइन होइन। त्यो गीत सङ्गीत सिकेर अब दुःखी मान्छे हो होइन। परिकल्पना गर्न चाहिँ सकिन्छ तर गीत चाहिँ गाइहालिँदैन।
तर एउटा कुरा नि, सन्तोष भाइको गीतले धेरैको मन जित्यो होइन, यसरी सडकमा सुत्दै सडकमा खाएर र पनि धेरैको मन जित्यो।
हजुर हजुर
त्यसपछि त यहाँसम्म आइपुग्न त सफल भयो नि त होइन होइन।
हजुर हो
अब धेरै सरहरूले सहयोग गर्नुभयो, सन्तोष भाइको लागि धेरै शुभचिन्तकहरू धेरै फैलिए होइन। उहाँहरूको लागि हामी एउटा गीत चाहिँ सबभन्दा पहिला सुनाउनु पर्ने होला होइन, मिठो गीत सुनाइदिनु पर्यो।
हजुर। चरी रारी रारी रै चरी रारी रारी रै चरी रारी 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 रै, वर्षमा दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जहानको महान पर्व आँगनमा आइपुग्यो। कोदो फुल्यो बारीमा बरीलाई धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलाई जमरा र रातो टिकैमा। ल मेरो त्यही यसो घर गाउँको मिठो मनले होइन छुने खालको गीतले गर्दा हो।
आहा। अनि दसैँ कहिले हो थाहा छ?
अब अरू त अब दसैँ दाजु अब आइहाल्यो, दसैँ भनेको अब 15-16 गते छ होइन, 15-16 गते छ।
ए अँ,
अब हजुरहरू पनि आएकै समय यसो मिल्छ भने यहाँ जाउँ। अब मैले पनि त्यस्तो हजुरहरूको हजुर
ए त्यही भएर दसैँको गीत गाउनु भन्दा होइन,
दसैँ गीत गाएको।
दसैँ गीत गाएको हजुर।
जस्तै तिमीलाई नि
हजुर
धेरैजना दाजु दिदीहरूले तिमीलाई एकदमै धेरै सम्झिरहनु भएको छ।
हजुर
जस्तै यहाँनिर मोरङबाट हाम्रो लक्ष्मी बान्तावा दिदी हुनुहुन्छ होइन, अनि त्यसै गरी यतै झापाबाट हुनुहुन्छ विजय लिम्बू हुनुहुन्छ।
हजुर हो
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने सन्तोष भाइ अहिले कस्तो अवस्थामा छ, के छ होइन, के गरिराखेको छ, धेरै भयो हामीले नदेखेको नसुनेको भन्ने खालको कुरा।
हजुर
त्यो दादा दिदीहरूले जतिले पनि तिमीलाई सहयोग गर्नुभएको छ नि हिजोको दिनमा चाहिँ कसैले 1000 रुपियाँ, 1500, 2500, 5000, 10,000, 20,000सम्म सहयोग गर्नुभएको छ।
हजुर
त्यो सबै सहयोग गर्ने दाजु दिदीहरूलाई चाहिँ के भन्न चाहन्छौ अहिले यहाँबाट?
हजुर। उहाँहरूलाई त मुटुभित्रैबाट माया ममता अनि साथसाथै दिन राम्रो होस्, हजुरहरूको कल्याण रहोस्, जिन्दगी आयु बढोस्, यही त भन्न चाहन्छु, अरू के भन्नु।
त्यही नै भन्न चाहन्छु है।
हजुर
र विशेष गरी तपाईँलाई पनि हामी जानकारी गराउन चाहन्छौँ, अब केही समयपछि केही विशेष हुनेवाला छ, केही विशेष आउँदैछ। सन्तोष भाइ हिजोको दिनमा र आजको दिनमा कति फरक भइराखेको छ, त्यो फरक तपाईँहरूले पाउनु भएकै नै छ होइन। सबैलाई हामी जानकारी गराउन चाहन्छौँ। अहिले हामीसँगै छ सन्तोष भाइ, हामीसँगै छ, तर के विशेष गर्ने तयारीमा छौँ हामी, त्यो एकदमै तपाईँहरूलाई सरप्राइज हुनेछ। र उसलाई हिजोको दिनमा जुन सहयोगको आवश्यकता थियो अहिले पनि आवश्यकता छ नै। अलिकति यो बिचमा यो 22-23 गते र 24 गतेको आन्दोलनले गर्दाखेरि अलिकति यो सबै कुराहरू कता तितर बितर भएको छ। यो मानेमा तपाईँहरूले नबुझ्नुहोस् कि सन्तोष भाइलाई कता गायब बनाइयो के बनाइयो, त्यो तपाईँहरूले सोच्नु पर्दैन। हामीसँगै छ, निरन्तर सन्तोष भाइको स्वास्थ्य सुधार आओस् भनेर हामी लागि परिराखेका छौँ। यसमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण तपाईँहरू सहयोगीदाताहरू सबै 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 सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन सन्तोष भाइ।
हजुर औषधि कन्टिन्यू नै खाइरहेको छु अहिले।
र औषधि त कन्टिन्यू खाइराखेको छ होइन, कन्टिन्यू खाइराखेका छौँ,
हजुर कन्टिन्यू।
खानु पऱ्यो होइन। ठिक छ, अब अर्को गीत फेरि सुन्नुपर्ने बेलामा।
खानुपर्छ है।
अर्को गीत गाउनै पर्ने भयो होइन, अब एउटा गाउँछु नि त।
अँ
गाइदिउँ गाइदिउँ।
घरमा चेली रुँदी हुन् मलाई नै सम्झेर, माइतीको जीवन बित्ने भो परदेशी भएर, बहिनी परदेशी भएर। वर्षमा दिन मलाई हर्षका दिन मलाई, वर्षमा दिन मलाई हर्षका दिन मलाई, दशैं तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार। हा हा हा, उता होलान् रातकी निधार। लु भाइ यति।
अनि सन्तोष भाइ, किन दसैँको गीत मात्रै फुर्न थाल्यो र किन?
दसैँ अब दसैँ छेकैमा आइपुगेको छ। अब दसैँ छेकामा अब यसो हर्षहरू मनहरूमा अब हर्षितै बर्सिरहेको हुन्छ होइन, त्यही भएर।
एउटा सानो कुरा मैले गरेँ कि यो दसैँको टाइममा बाउलाई चाहिँ कतिको सम्झिराखेको छ, कतिको मिस
हजुर बाउलाई त मैले त अनेकै सम्झिरहेको छु नि, बाउ मनमै हुनुहुन्छ, बाउ बुवा मनभरि नै हुनुहुन्छ।
धेरै छ।
अब दसैँ छेका नजिकै अब 16 दिन छ है।
ठिक छ, चिन्ता नगर्नु होला होइन। साँच्चै दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म सन्तोष भाइले हामीसँग दुईवटा गीत गाए, तर दसैँ विशेष गीत हामीले यो गाउनु भनेको पनि होइन, उसको मनबाट फुरेको कुरा हो। यसले तपाईँ अन्दाज गर्न सक्नुहुन्छ नेपालीहरूको महान चाड नजिकिँदै गर्दा सन्तोषको मनमा यो चाडबाडले कतिको प्रभाव पार्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होइन।
थाहा पाउन सकिन्छ कि यसबाट पनि के थाहा पाउन सकिन्छ भने सन्तोष भाइ हिजो कहाँदेखि कहाँसम्म पुगिसकेको छ भन्ने कुरा पनि हामीले गर्न सक्छौँ होइन।
हजुर हजुर।
र हिजो तिम्रो एउटा गीत सुनेर त्यो नमाग मसँग सहारा नमाग, त्यो गीत कसको थाहा छ नि तिमीलाई?
राजेश राईको।
राजपाल राईको। यो गीत गाएर चाहिँ तिमीले गाउँदाखेरि राजपाल दाजुसँग पनि यो पुगेको थियो, त्यो क्लिप पुगेको थियो, उहाँले सेयर पनि गर्नुभएको थियो र उसलाई म भेट्न चाहन्छु भनेर कुरा गर्नुभएको थियो।
हजुर
र डाइरेक्टली मसँग पनि राजपाल दाईसँग कुरा गर्दाखेरि ठिक छ अहिले उपचार हुँदै रहेछ, उपचार हुँदै गरोस्, उपचार पश्चात मलाई भेटाइदिनु, म पनि उसलाई आर्थिक सहयोग के गर्न सक्छु म सहयोग गर्नेछु। र प्लस अर्को साङ्गीतिक कुरा छ, साङ्गीतिक कुरा चाहिँ हामी पछि अलिक ठिक भइसकेपछि एउटा गीत चाहिँ मेरो तर्फबाट स्पोन्सर मेरै भयो, जति जे हुन्छ लगानी मेरो लगानीमा एउटा गीत भाइसँग गर्छु भन्ने खालको कुरा गर्नुभएको छ होइन। राजपाल दाजुलाई अहिले यो ठ्याक्क भिडियो हेर्दै हुनुहुन्छ हाम्रो राजपाल दाइले पनि हेर्नुहुन्छ,
हुन्छ हजुर
उहाँलाई त्यही गीत सुनाइदिनु, नमाग मसँग।
हुन्छ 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 हुन्छ, अलिकति मात्रै आउँछ।
त्यो गीत गाउँ अनि दाजुलाई के भन्न चाहन्छु
पहिला गीत गाउने नमाग,
पहिला राजपाल दाजुको लागि स्पेसल है।
हजुर। नमाग मसँग सहर नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहर नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग। यति नै।
आहा
अन्तरा झन् मिठो छ त, अन्तरा नगाउने।
तिमी खुसी छौ म छु चोटहरूमा, प्यासाले कलेटी परेछ ओठमा, प्यासाले कलेटी परेछ ओठमा, नमाग मसँग छहार नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग। धन्यवाद।
आहा ल
साँच्चीकै साँच्चीकै मन छुने गीत छ यो चाहिँ, र यसले धेरैको मन छुएको छ। जो राजेश दाईको गीतले धेरै मन जित्यो र त्यही गीत सन्तोषले गाएर झन् धेरैको मन जित्न सफल
जितेको छ।
हजुर
भएको छ। र आज हामी यो नगाउँ भन्न पनि मनले मानेन र उसलाई फेरि गाउन लगायौँ होइन।
हो त।
सन्तोष भाइबाट हामी बारम्बार यो गीत सुनिराख्न पाऊँ भन्ने हामी फेरि कामना गर्दछौँ र तपाईँहरूलाई सुनाइराख्न पाऊँ यो भिडियो मार्फत भन्न चाहन्छु। र अब यो दसैँ त हामी नेपालीहरूको चाड हो। यो चाड विशेषमा सबै आफ्नो आफ्नो घर जाने होइन, कहाँबाट आफ्नो मान्छेहरू भेट्न आउने, आफन्तहरू भेट्न आउने क्रम छ होइन। सन्तोषलाई चाहिँ बुवालाई भेट्न मन लागेको छ कि छैन?
लागिरहेको छ दाजु, परिवारहरू छन् त्यही मिल्छ भने बरु जाउँ
जाउँ जाउँ जाउँ
ल ठिक छ। हामी अहिले एउटा विशेष ठाउँमा छौँ दर्शकवृन्द, यो तपाईँहरूलाई नखुलाउँ, तैपनि हामी सन्तोषलाई चाहिँ बुवासँग भेटाएर दशैं मनाउने वातावरण हामी बनाउनेछौँ र आशा गरौँ त्यो भिडियो पनि तपाईँहरूमाझ राख्न सकौँ भन्ने हामी कामना गर्दछौँ। र अब दसैँको सबैलाई शुभकामना भनेर भन्नु
जाँदा जाँदै
हजुर, दसैँको सबैलाई शुभकामना, साथसाथै सबैको जीवनमा दीर्घायु चलिआओस्।
पर्यो।
अब होइन, यो वर्ष धेरै पछि आएको चाडबाड सबैलाई खुसी अनि आनन्द मिलोस्। अरू के भन्नु र मैले, हजुर यही भन्न चाहन्छु।
यही भन्न चाहन्छु होइन। ल
ल ठिक छ, अब के छ, केही छ बोल्नुपर्ने
हजुर।
अब छैन, ठिकै छ।
छैन? जाँदा जाँदै एउटा मिठो गीत फेरि हामी सन्तोष भाइको जति गीत सुने पनि हामी पुरा चित्त बुझ्दैन, जति सुने पनि सुनिएर लाग्छ। त्यही भएर जानुभन्दा अगाडि एउटा सन्तोष भाइको मिठो गीत फेरि सुन्छौँ ल।
बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने।
मुटु मिठो
यति नै।
गुड, ल धन्यवाद।
ल मैले पनि थपिदिएँ तिमीलाई गरेँ होइन।
हजुर
र अब हाम्रो जति पनि हाम्रो सन्तोष भाइलाई हामी जतिले हामी उद्धार प्रयास गऱ्यौँ, सहयोग गऱ्यौँ होइन, त्यो हाम्रो
ल
हजुर हजुर।
टिममा थियो नि कति दाजुहरू, को को दाजुहरूको नाम याद छ ल भन।
विनोद दाजु अनि उमेश दाजु अनि टिका दाजु अनि अभियान दाजु अनि के भन्छ कुशल दाजु अनि अर्को सुरज दाजु, रबिन दाजु।
उमेश दाजु, अभियान, कुशल दाजु, सुरज दाजु,
ल सबैभन्दा बढी कसको याद आएको छ ल?
रबिन दाजु नि ल
सबैभन्दा बढी के भन्नु र दाजुहरूको तपाईँको याद अनि दाजुको नि याद आइरहेको छ नि।
सबैको नि।
हजुर।
ल सन्तोष भाइले यहाँबाट हाम्रो सबैलाई सम्झिनु भएको छ र दसैँको शुभकामना पनि सन्तोष भाइले दिइसक्नु भएको छ। र तपाईँहरूलाई पनि जाँदा जाँदै हामी पनि हाम्रो टिमको तर्फबाट तपाईँहरूलाई महान चाड दसैँको शुभकामना दिन चाहन्छौँ। सबैको चाडबाड सुखमय होस्, देशको स्थिति जे भए पनि तपाईँहरूको मनमा शान्ति छाओस् भन्दै अहिले हामी यो भिडियोबाट बिदा चाहन्छौँ। तपाईँलाई अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन्छ है त। हस् ल।
नमस्कार।